यो ठकुरीको छोरीसँग एउटा प्रेम सम्बन्ध भएकै कारणले गर्दाखेरि नवराज विक त्यस दिन सुषमालाई लिन आएको अथवा चाहिँ जो साथीहरू नवराज विकसँग आएको छन् सुषमालाई लिन, उनीहरू जन्तीको रूपमा आएको भन्ने छ नि त। दर्शकवृन्द, यतिखेर हामी रुकुम पश्चिम स्थित चौरजारी नगरपालिका वार्ड नम्बर 8 सोतीमा छौँ। दर्शकवृन्द, 2077 साल जेठ 10 गते यसै सोती भन्ने ठाउँमा नवराज विक, गणेश बुढा, गोविन्द साई, टिकाराम नेपाली, सञ्जीव विक, लोकेन्द्र सुनार सहित 6 जनाको विवश ज्यान गयो।
परिवार हाम्रो यस 2077 जेठ 10 गते जुन घटना घटेको थियो, हामीले सोचेको हाम्रो सोचाइअनुसार यो नघट्ने घटना हो। विडम्बना घटना घटेको हामीलाई पनि दुःख छ। ती घटनामा परेका ज्यान गुमाएका ती हाम्रा भाइहरू पनि हुन्, नातेदार पनि हुन्। त्यो घटना हामीले चाहेर घटाएको घटना पनि होइन। जुन घटना घटिसकेपछि सम्बन्धित पुलिस प्रशासनले, न्याय परिषदले, कानुनले, सरकारले हेर्नुपर्ने जे पीडित परिवारलाई ल्याएर घटनास्थल देखाएर, जुन मिडियाहरू आएर घटनास्थल देखाएर यहाँको सत्य तथ्य बयान गरेर मात्रै, बयान लिएर मात्रै हाम्रो पीडक परिवारलाई सजाय दिनुपर्ने हो। यहाँ त एउटा खगेन्द्र सुनारको मिडियाले, भोजराज थापाको मिडियाले, अरू अरू मिडिया आएर यो भरम छरेर मात्रै यो घटना बढाएको घटना हो। यो जुन मिडिया अनुसार अगाडि बढेको छ, यो घटना घटेको, यो अनुसार घटेको घटना होइन।
यो तपाईँहरूको भनाइ अहिले कानुन सम्मत भएन। यो मिडियाले जुन प्रचारबाजी गर्यो त्यो अनुसारले चाहिँ न्यायालयले चाहिँ फैसला सुनायो भन्ने हो।
त्यही यो मिडिया अनुसार न्यायालयले फैसला सुनाएको हो। अहिले पनि जुन सर्वोच्चमा खगेन्द्र सुनारको माग छ, खगेन्द्र सुनारले पीडित परिवारलाई लिएर साथमा हिँडालेर माइतीघर मण्डलालयमा धरना बसेको यो मिडियाकै कारणले, यो खगेन्द्र सुनारकै कारणले भएको हो। यो कुनै जातभातको घटना घटेकै होइन।
सुषमा र नवराज विक बीच प्रेम सम्बन्ध थियो भन्ने त सबैलाई जानकारी भएकै कुरा हो। त्यस दिन अहिले पनि हामीले मिडियामा धेरै दलित अभियन्ताले बोलेका कुराहरू हामी देख्न सक्छौँ, सुन्न सक्छौँ। यो ठकुरीको छोरीसँग एउटा प्रेम सम्बन्ध भएकै कारणले गर्दाखेरि नवराज विक त्यस दिन सुषमालाई लिन आएको अथवा चाहिँ जो साथीहरू नवराज विकसँग आएको छन् सुषमालाई लिन, उनीहरू जन्तीको रूपमा आएको भन्ने छ नि त।
यसमा सुषमासँग नवराज विकले प्रेम राख्न पाउँदैन भन्ने होइन। प्रेम राख्न त जसले जससँग पनि पायो। प्रेम सम्बन्ध राखेरै विवाह हुन्छ भन्ने हुँदैन नि। प्रेम सम्बन्ध राखिसकेपछि त्यो बिचमा के भयो के भएन त्यो त प्रमाण छन्, पुष्टि गर्नु पर्यो नि। सुषमासँग प्रेम राख्यो नवराजले, प्रेम राखेकै बिचमा यो घटना घट्नुभन्दा अगाडि यहाँ आएर पुलिसले पनि नवराजलाई लगेर इलाकामा थुनेको छ। के त्यो प्रेमकै कारणले थुनेको? ठिक छ, त्यतिखेरै पुलिसले नै नवराजलाई त्यहाँबाट नवराजको बुवा आमा आएर नवराजलाई लिइसकेपछि त्यसको 3 महिना 4 महिना ब्रेकअप भइसकेपछि मात्रै यो घटना घटेको। त्यो दिन जुन नवराजहरू यहाँ आउँथे, यहाँ आएको दिन सुषमालाई लग्ने षड्यन्त्र गरेर आएको पनि होइन। उनीहरूले यहाँ आएर यहाँको यो हाम्रो सानो बस्ती देखेर 18-20 जना आएर त्यो बस्तीको मान्छेहरूलाई चाहिँ यहीँ नै सखाप गर्नुपर्छ भन्ने षड्यन्त्र लिएर नवराजले ती केटाहरू लिएर आएको। जातभातको कारणले घटेको घटना होइन। जातभातको कारणले घटेको घटना हो भने भेरी नगरपालिका 3 मा नवराज विकको घर छ, त्यस्तै भेरी नगरपालिका 11 मा सङ्गम सुनारको घर छ। स्वयं अहिले आफूले मगरको छोरी विवाह गरेको, आफ्नो छोरीलाई चाहिँ त्यही सुनारसँग विवाह गरेर स्वीकारेको हर्कबहादुर मल्लले जेल जीवन बिताइरहनु भएको छ। त्यो मेरो ससुरा हो। उहाँकै छोरीको भेरी नगरपालिका 11 सकबिर सुरवीर सुनारको छोरा, यो उसको रोजी मल्लको विवाह भएको सुरवीर सुनारको छोरा सङ्गम सुनारसँग त्यही भेरी नगरपालिका 11 मा विवाह भएको छ। त्यो विवाह भएको पनि अहिले 12-13 वर्ष भइसक्यो। उसको रोजी मल्लको दुईवटा बच्चा छ, एउटा 10-11 वर्षको छोरी भयो, अर्को 7-8 वर्षको छोरा छ। अनि उसलाई स्वीकार्दा
दलितबाटै भनौँ न सन्तानहरू छन् भनौँ।
सन्तानहरू दलितबाटै सङ्गम सुनार र रोजी मल्लको अहिले पनि सम्बन्ध छ। तिनीहरू अहिले माइत आउने जाने पहिलेदेखिको सम्बन्ध छ। उनीहरू अहिले घटना घटिसकेपछि पनि आउने जाने पनि भएकै छ। तर उनीहरूलाई घटना घटिसकेपछि पनि यहाँ आउँदा कोही दलितहरू आएर पनि दबाब आउँछ, किन त्यस्तो गर्ने, तिनीहरूको सपोर्ट नगर भन्ने दबाब आउँछ भन्ने कुरा सुन्नेको पनि छ।
अब त दलितहरू यो गाउँमा छिर्नै हुँदैन, जानै हुँदैन, यहाँ चाहिँ दलितहरू यो गाउँदेखि निकै त्रसित छन् भन्ने छ। यो दलितहरूलाई चाहिँ जातीय विभेद गरिन्छ यो गाउँमा, यहाँ चाहिँ दलितहरू आउनै हुन्न भन्ने भरम छ नि त।
त्यो भरम यो एउटा लकडाउनको बेला कोरोना थियो, देशमा महामारी रोग चलिरहेको थियो, त्यसले गर्दाखेरि यो त्यो केटाहरू त्यत्रो हुल नआउनु पर्ने थियो। त्यो हुल आएर ती केटाहरूलाई त पुलिसको नियन्त्रणमा लगाउने, तिनी क्वारेन्टाइनको टाइममा किन आए भनेर वडा अध्यक्षले पुलिसलाई जानकारी गराउनु भयो। तिनीहरूलाई चाहिँ हामीले मार्ने भन्ने, तिनीहरूलाई यहाँ चाहिँ दबाब दिनुपर्छ भन्ने षड्यन्त्र भएको होइन। यो त विडम्बना समस्याले, त्यस्तै समस्याले ती केटाहरूलाई नियन्त्रणमा लिने क्रममा भिरालो ठाउँ भएको कारणले ती केटाहरू भाग्दाखेरि भेरी नदीमा बगेर ज्यान गएको। यो कुनै दलितको जातीय हिंसा गरेर मारेको घटना होइन। यो
त्यो चोटपटक के हो जस्तो शरीरमा देखिएका छन् नि, पछि पोस्टमार्टम गर्ने बेलामा अथवा चाहिँ नि सामाजिक सञ्जालमा ती भेरीमा डुबेका शवहरू, डेड बडीहरू निकाल्ने क्रममा जस्तो शरीरमा देखिएका निलडामहरू, लखटी निलडामहरू त्यो प्रष्ट त्यो सामाजिक सञ्जालमा देखिन्छ। तपाईँहरूले कुटपिट गरेनौँ, हामीबाट भएन भनेर भन्नुहुन्छ, तर त्यो देखिया छ नि।
त्यसको लागि भेरी नदीमा बग्दै गर्दा त्यो भेरीमा ढुङ्गा हुन्छ, कुनै ठाउँमा काठ हुन्छ, मान्छे बग्ने क्रममा चोटपटक लाग्छ। हानेको हो भनेपछि त पोस्टमार्टम रिपोर्टमा छ, पोस्टमार्टम रिपोर्ट त पोजिटिभ छ त, नेगेटिभ छैन नि। पोस्टमा हामीले मान्ने भनेको आधार भने पोस्टमार्टम रिपोर्ट हो अहिले, ठिक छ। हानेकै हो मारेकै हो भनेपछि नदी बाहेक बाहिर नै चोट लागेको भने त घटनास्थलमा उतिखेर पुलिस प्रशासन पनि पुगेकै छ, मुजुल्का त्यहीँ नै उठाएको छ। बाहिर चोटपटक लागेको थियो भने त ब्लड सलट हुनुपर्ने बाहिर, खै त प्रमाण? त्यो त हुनुपर्ने प्रमाण छैन नि त। प्रमाणको आधारमा बोल्यो। भेरीमा एउटा हामी सादा मान्छे कपडा खोलेर भेरी नदीमा पौडी खेल्न जाँदा त हामीलाई कति आपत पर्छ, अप्ठ्यारो परेको ठाउँमा त्यो ब्यागसँग, झोलासँग, कपडासँग, जुत्तासँग उनीहरू एक्लै जाँड खाएको जडिया तालमा भन्दा नवराजको लास पुलिसले बुझ्दाखेरिसम्म पनि चरस जस्तो धातु चिज फेला परेको छ। अनि त्यस्तो अवस्थामा भेरी नदीमा पसेपछि त त्यो गारले बगाउँदा त चोटपटक त नदीभित्र त ढुङ्गा काहीँ परतिर काहीँ मुढातिर लागेर त चोटपटक लाग्न सक्छ नि।